चलचित्र परदेशी 2 को छायाङ्कन केही दिनमा सुरु हुँदैछ। नारायण रायमाझीको निर्देशनमा बन्न लागेको यो चलचित्रको छायाङ्कन फागुनको दोस्रो साताबाट सुरु हुँदैछ। यो चलचित्रको मुख्य भूमिकामा लोकगायक प्रकाश सपुतले काम गर्दैछन्। प्रकाशले चलचित्रको कथा मन परेपछि आफूले काम गर्न लागेको जानकारी दिएका छन्। यसको निर्माण पक्ष लामो समयदेखि नायिकाको खोजीमा थियो। अब भने निर्देशक रायमाझीले नायिकाको रूपमा वर्षा शिवाकोटीलाई फाइनल गरेका छन्। वर्षा र यसको टिमबीच सम्झौता भएको स्रोतले जानकारी दियो। यो विषयमा नायिका शिवाकोटीले केही पनि बताउन चाहिनन्। उनले भनिन्, चलचित्रको विषयमा कुरा भएको हो, तर केही पनि फाइनल भएको छैन। चलचित्र परदेशी 2ले वैदेशिक रोजगारीमा जाने नेपालीको पीडा भन्छ। यो चलचित्रको केही दृश्यको छायाङ्कन अमेरिकामा भइरहेको बुझिएको छ। वर्षा चलचित्रमा जोडिएको विषयमा यसको निर्माण पक्षले पनि केही बताएको छैन। चलचित्रका लागि अर्की एकजना नायिकाको खोजी पनि भइरहेको बुझिएको छ। चलचित्र परदेशीमा प्रशान्त तामाङ, रजनी केसी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको थियो। यसको सिरिजमा भने प्रकाश सपुत र वर्षा शिवाकोटीले काम गर्दैछन्। नायिका शिवाकोटीको व्यस्तता अहिले खुबै बढेको छ। हालै चालबाजको छायाङ्कन सघाएकी वर्षाले रमेश बुढाथोकीको निर्देशनमा बन्ने चलचित्र सुदूरमा पनि काम गर्दैछिन्। उनले सुदूर अगाडि चलचित्र परदेशी 2 को छायाङ्कन सक्ने योजना बनाएको बुझिएको छ। विगत 2 वर्ष यता प्रेम सम्बन्धमा रहेका अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री प्रियंका कार्कीले आउँदो फागुनमा घरजम बसाउने भएका छन्। गएको वर्ष नै दुई पटक इङ्गेजमेन्ट गरिसकेका उनीहरूले फागुन 17 गते विवाह गर्ने लागेको गोप्य कुरा स्रोतले जानकारी दिएको छ। विवाहको मिति फाइनल भएपछि अहिले यो जोडी विवाहको तयारीमा जुटेको छ। फिल्म कथा काठमाडौँको सेटबाट उनीहरूको प्रेम अङ्कुर आएको थियो। प्रेम सम्बन्धमा रहेको कुरा बाहिर आएपछि यी दुईले पनि कहिल्यै लुकाएर हिँडेनन्। गएको 2 वर्ष अगाडि एक अवार्ड कार्यक्रममा खुल्लम खुल्ला चुम्बन गरेपछि उनीहरू गहिरो प्रेममा रहेको प्रमाणित भएको थियो। त्यसयता आयङ जोडीले एकअर्काप्रति प्रेम अभिव्यक्त गर्न कुनै माध्यम बाँकी छाडेका छैनन्। आयुष्मान र प्रियंका यसै वर्षको असारमा विवाह गर्ने तयारीमा थिए, तर दुवै पक्षका परिवारका सदस्यहरूको समय नमिलेपछि विवाह रोकिएको थियो। दुई पटक इङ्गेजमेन्ट भएर पनि विवाह हुन नसक्दा कतिपयले अब उनीहरूको विवाह नहुने अड्कल काटेका थिए। अब भने आयुष्मान र प्रियंकाले आउँदो फागुनमा अग्नि साक्षी राखेर सात फेरा लिने भएका छन्। नायक कार्तिक आर्यन र नायिका सारा अली खानलाई लिएर धेरै गसिप्सहरू बन्ने गरेका छन्। उनीहरू एकअर्काको प्रेममा रहेको समाचारहरू पनि बाहिरिएका थिए। उनीहरूले चलचित्र लभ आजकलमा एकसाथ काम गरेपछि उनीहरूको प्रेम चर्चा सुरु भएको हो। तर नायिका साराले उक्त कुरालाई अस्वीकार गरेकी छिन्। कार्तिक र आफू प्रेममा नभएको उनले मिडियामा बताएकी छिन्। उनले भनेकी छिन्, कार्तिक र म चलचित्रमा डेट गरेका छौँ, तर रियल लाइफमा हामी साथी मात्रै हौँ। हामीहरू बीच प्रेम भएको छैन। साराले करियरको सुरुवाती दिनदेखि नै आफूलाई कार्तिक निकै मन पर्ने र उसँग डेट गर्ने मन भएको बताउँदै आएकी थिइन्। सोही कुरा चलचित्र लभ आजकलको छायाङ्कनमा देखियो। उनीहरूलाई धेरै पटक एकसाथ देखिएको थियो। कार्तिक सारालाई छोड्न एयरपोर्टसम्म पनि पुगेका थिए, तर केही समय अगाडि उनीहरूबीच विवाद सिर्जना भएको थियो, जसको कारण उनीहरू एक अर्कासँग टाढिए। कार्तिक सारासँगको प्रेम विषयमा बोल्न नै चाहँदैनन्। सारासँग नाम जोडिनु पूर्व नायिका अनन्या पाण्डेको प्रेममा थिए कार्तिक। अहिले सारासँगको विवादपछि कार्तिक अनन्यासँग नै नजिक भएका छन्।